आइमाई बरु कति भाग्यमानी।
गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ।
स्वास्थ्य अवस्था कस्तो छ उहाँको?
स्वास्थ्य अवस्था एकदम नर्मल छ।
ए अनि उहाँलाई ब्लक नम्बर 4 मा छुट्टै राखियो कि?
त्यस्तो छुट्टै व्यवस्था छैन। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेको।
ए उहाँ सामूहिक रूपमा बस्नुहुन्छ कि सिङ्गलमा?
अहिले उहाँ बसेको ब्लक चाहिँ सिङ्गल छ। पछि हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ।
अहिले कैदीबन्दीको सङ्ख्या कति छ अब उहाँ?
अहिले हामीसँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्। अहिले उहाँ बसेको चाहिँ सिङ्गल।
दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।